उदयपुर 1 विरासतपछि खाली मैदान, पुराना आशावादी कि नयाँको तरंग। नजिकै गरेको निर्वाचनले दुई क्षेत्र रहेको उदयपुरलाई पुरै छोपेको छ। चिया पसलदेखि चोक चोकसम्म विकास होइन कसले जित्ला भन्ने बहस चल्न थालेको छ। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको दौडाहाले नयाँ शक्तिमा उत्साह थपेको छ भने पुराना दलहरू आफ्नै विरासत जोगाउने ध्याउन्नमा देखिएका छन्। उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 यसपटक अझै रोचक बनेको छ। कारण स्पष्ट छ, यो क्षेत्र सधैँ जित्दै आएका कंग्रेस नेता नारायण खड्का चुनावी मैदानमा छैनन्। निरन्तर जित्दै आएका नेताको अनुपस्थितिले शक्ति सन्तुलन फेरिएको छ। विशेष महाधिवेशनपछि कंग्रेसभित्र देखिएको आन्तरिक मनोविज्ञान, पुराना नेताहरूको ट्रमा र नयाँ अनुहारको उदयले प्रतिस्पर्धालाई खुला बनाइदिएको छ। प्रतिस्पर्धी को को? एमाले दुर्गा कुमार थापा, कंग्रेस विदुर बस्नेत, Nepali Communist Party Baldev Chaudhary, Raswapa Parasmani Gelal, Raprapa Subhash Chandra Khadka, Shram Sanskriti Rajesh Kumar Rai, Ujyalo Nepal Arjun Tamang. यसका अतिरिक्त नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, मंगोल नेसनल अर्गनाइजेसन, संयुक्त नागरिक पार्टी, नेपाल जनमुक्ति पार्टी, नेकपा माओवादी, नेपाली जनता दल, जनता समाजवादी पार्टी, आम जनता पार्टी, नागरिक सर्वोच्चता पार्टी र एक स्वतन्त्र उम्मेद्वार गरी कुल 18 जना चुनावी मैदानमा छन्। संख्या धेरै भए पनि यो क्षेत्रको वास्तविक भिडन्त पुराना दल र नयाँ राजनीतिक धारबीच हुने संकेत देखिन्छ। मतदाता संख्या बढ्यो। उदयपुर 1मा यसपटक 1,42,804 मतदाता रहेका छन्। 2079 सालको निर्वाचनमा यहाँ 1,35,525 मतदाता थिए। यस आधारमा यसपटक 7,279 मतदाता थपिएका छन्। नयाँ मतदाताको यो संख्या नै रास्वपा जस्ता नयाँ शक्तिका लागि मुख्य आशा बनेको छ। प्रतिस्पर्धीका आआफ्नै दाउ। दुर्गा कुमार थापा एमाले, स्थानीय प्रभावको भरोसा। एमालेका उम्मेद्वार दुर्गा कुमार थापा स्थानीय राजनीतिमा परिचित अनुहार हुन्। 2074 सालको स्थानीय तह निर्वाचनमा बेलका नगरपालिकाका मेयर निर्वाचित भएका थापा 2079मा भने सोही पदमा पराजित भएका थिए। स्थानीय तहको अनुभव, संगठन र पुरानो मत आधार उनको मुख्य बल हो। नारायण खड्काको अनुपस्थितिले एमाले यसपटक आशावादी देखिएको छ। विदुर बस्नेत कंग्रेस, विरासत सम्हाल्ने चुनौती। कंग्रेसले यसपटक विदुर बस्नेतलाई मैदानमा उतारेको छ। उनी कंग्रेसको विशेष महाधिवेशन पक्षधर नेता हुन् र विशेष महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। स्थानीय स्तरमा लोकप्रिय मानिने बस्नेत क्षेत्रगत विकाससँगै विधायकी व्यवस्थापनमा आफू सक्षम रहेको दावी गर्छन्। तर नारायण खड्का जस्तो स्थापित नेताको अभावमा कंग्रेसलाई मत जोगाउने चुनौती भने सहज छैन। बलदेव चौधरी नेपाली कम्युनिस्ट पार्टी, अनुभव र कानुनी पृष्ठभूमि। नेपाली कम्युनिस्ट पार्टीले केन्द्रीय सदस्य बलदेव चौधरीलाई उम्मेद्वार बनाएको छ। एकीकरण प्रक्रियाबाट आएका चौधरी तत्कालीन नेकपा एकीकृत समाजवादीका पनि केन्द्रीय सदस्य थिए। कानुन व्यवसायी रहेका उनी 2074 सालमा त्रियुगा नगरपालिकाका मेयर निर्वाचित भएका थिए। प्रशासनिक अनुभव र कानुनी दक्षता उनको मुख्य आधार मानिन्छ। पारसमणि गेलाल रास्वपा, नयाँ पुस्ताको आवाज। रास्वपाबाट 40 वर्षीय पारसमणि गेलाल मैदानमा छन्। व्यवसायी पृष्ठभूमिका गेलाल पार्टीको उद्योग विभाग सचिव पनि हुन्। रोजगारी, उद्यमशीलता र नयाँ पुस्ताको भावना प्रतिनिधित्व गर्ने एजेन्डा सहित उनी मैदानमा छन्। बालेन शाहको सक्रियताले रास्वपाका कार्यकर्तामा उत्साह थपिएको जस्तो देखिन्छ। अन्य दल मत विभाजनका खेलाडी। राप्रपाका सुभाष चन्द्र खड्का, श्रम संस्कृतिका राजेश कुमार राई, उज्यालो नेपालका अर्जुन तामाङ सहित अन्य दलका उम्मेद्वारले जितभन्दा बढी मत तलमाथि गर्ने भूमिका खेल्न सक्ने अनुमान छ। 2079 सालको निर्वाचन फर्केर हेर्दा 2079मा कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी गठबन्धन बनाएर चुनावमा होमिएका थिए। प्रत्यक्षतर्फ कंग्रेस नारायण खड्का 31,270 मतसहित विजयी, एमाले मन्जु कुमारी चौधरी 28,891 मत, राप्रपा ध्रुव कुमार राय माझी 3,915 मत, रास्वपा उद्धव अधिकारी 3,444 मत, जसपा नेपाल गोपाल राई 1,906 मत। समानुपातिक तर्फ एमाले 23,836 मत, कंग्रेस 19,476 मत, माओवादी केन्द्र 9,739 मत, रास्वपा 7,337 मत, राप्रपा 4,375 मत। प्रत्यक्षतर्फ कंग्रेस अगाडि देखिए पनि समानुपातिक मतले एमालेको संगठनात्मक शक्ति र रास्वपाको उदय स्पष्ट देखाएको थियो। उदयपुर 1ले कसलाई रोज्ला? उदयपुर 1मा यसपटक चुनाव विरासतविहीन मैदान जस्तो देखिन्छ। कंग्रेस अघिल्लो जित जोगाउने।
जोगाउने संघर्षमा छ। एमाले अवसर खोजिरहेको छ। नेपाली कम्युनिस्ट पार्टी अनुभवको भरोसामा छ। रास्वपा नयाँ मतदाताको आशामा छ। स्थानीय तहमा कंग्रेस, एमाले र नेकपाको प्रभाव अझै देखिए पनि नयाँको प्रवेश र युवा मतदाताले समीकरण उल्ट्याउने सम्भावना पनि उत्तिकै छ। अन्ततः प्रश्न एउटै छ, उदयपुर 1 का मतदाताले परिचित अनुहार रोज्छन् कि नयाँ राजनीतिक प्रयोग?